विक्रम सम्वत 2082 साल फागुन महिनाको हामीले अन्तिम समयको राशिफल लिएका छौँ। साप्ताहिक राशिफल फागुन 24 गतेबाट 30 गतेसम्मको समयको अवधिभित्रमा 12वटा राशिलाई ग्रह नक्षत्रको परिवर्तन र यसले गर्दाखेरि कुन राशिको लागि शुभ छ, कुन राशिको लागि अशुभ छ, राम्रो नराम्रो आदिको विषयमा हामी चर्चा गर्नेछौँ। 12वटा राशिका लागि रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य, दुर्भाग्य, देश विदेश र परिवारमा, प्रेममा, आफ्नो करियरमा, विभिन्न क्षेत्रमा लिएर के कस्तो रहेको छ त्यसको बारेमा पनि चर्चा गर्नेछौँ। म पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमबाट नमन टक्राउँदै माता भगवती श्री हनुमानजीको, भगवान विष्णु र शिवको चरण कमलमा नमन गर्दै तपाईहरूलाई पनि कृपा आशीर्वाद प्राप्ति होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषय र श्रृङ्खलालाई म विशेष गरेर अगाडि बढाउनेछु। सबैभन्दा पहिला हामी मेष राशिबाट साप्ताहिक राशिफल फागुन 24 गतेबाट 30 गतेसम्म फागुन महिनाको अन्तिम समयको मासिक तपाईको साप्ताहिक राशिफल मैले लिइसकेको छु र कुन राशिको लागि अत्याधिक शुभ रहेको छ त्यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। पहिलो राशि मेष राशि रहेको छ। मेष राशिका लागि यो साताको प्रारम्भमा सामाजिक कार्यबाट सम्मान र प्रतिष्ठा मिल्ने र विभिन्न मेलमिलापको र धेरै व्यक्तिसँगको भेटघाटको अवसरहरू प्राप्ति भएको छ र जसका कारणले गर्दाखेरि यस समयमा व्यापारको क्षेत्रमा आफ्नो कुनै पनि प्राइभेट बिजनेसहरू होस् या अन्य साइड बिजनेसहरू होस् या तपाईँको पार्टनरसिपसँगको बिजनेस होस्, त्यो क्षेत्रमा तपाईँको लागि लाभदायकका परिणामहरू देखा पर्नेछन्। दाजुभाइ तथा जीवनसाथीको सहयोगहरू समेत प्राप्ति मेष राशिका व्यक्तिलाई हुनेछ। मेष राशिका व्यक्तिले पारिवारिक वातावरण र मेलमिलाप पनि रहिरहनेछ। अध्ययन अध्यापनका क्षेत्रहरू केही कमजोरी देखिन सक्छन्। पढाइलाई प्राथमिकता दिनुपर्ने अवसरहरू देखिन्छ। मङ्गलबार बुधबारबाट अलिकति बीचमा खुट्टा तान्ने प्रविधिहरू, मानसिक तनावहरू, केही अलिकति मन चञ्चलको स्थिति देखिएको छ। त्यसका कारणले उचित समयको प्रयोग गर्नु, धैर्यता धारण गर्नु शुभ हुन्छ। मेष राशिको व्यक्तिहरूलाई प्रारम्भदेखि नै हामीले भेटघाट र रमाइलो यात्रा, पिकनिक पार्टी, भोजभतेर, मिष्टान्न भोजन, आफन्तजनसँगको भेटघाट र लामो अवधिबाट छुट्टिएका आफन्तजनसँगको पनि भेटघाटको अवसरहरू सिर्जना भएको देखिन्छ। र चिताएका कामहरू समयमा बन्दा रोकिएको पैसाहरू र फसेको पैसाहरू जुनसुकै छ तपाईँले लिनुपर्ने रकमहरू पनि हात लागि हुने र अचानक धन सम्पत्तिको प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। र यसमा मङ्गलबार बुधबार जुन क्षेत्रमा तपाईँको अलिकति प्रगति या रिस डाहा गर्ने व्यक्तिहरू, खुट्टा तान्ने, मानसिक तनाव या बोझ बढ्न सक्ने सम्भावना या ड्राइभिङ गर्दाखेरि चोटपटक या केही अप्ठ्यारो परिस्थितिहरू आइदिन सक्छ। त्यसका कारणले कुनै पनि लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुहोला र स्वास्थ्यमा पनि अलिकति सजग रहनुपर्ने स्थिति देखिन्छ। समस्याहरू उत्पन्न हुन सक्छन्। ग्रह गोचरको स्थितिहरू पनि त्यस्तै देखिन्छ र साथीभाइको तपाईँको बुधबार पछिको समयमा फेरि आफन्त, साथीभाइ, इष्टमित्र, विभिन्न कर्मचारीहरूद्वाराको साथ सहयोग र सुधारको योगहरू देखिन्छ भने नजिकै नै जानाले र साथ पाउनाले तपाईँको एउटा हर्ष खुसी बढ्ने र शुभचिन्तकको सहयोगले नै सम्पूर्ण कार्यहरू बन्दै जानेछन् र काम पनि बन्नेछन्। आफ्नो प्रवृत्ति जमाउन सकिने, जमघाट, भेटघाट, नाम दाम, इज्जत, धन सम्पत्ति यी विभिन्न क्षेत्रबाट प्राप्ति भइरहनेछ मेष राशिका व्यक्तिहरूलाई। मेष राशिको व्यक्तिलाई हामीले समग्रमा अन्तिम निचोडमा साझेदारी व्यापार, व्यवसाय र पार्टनरमा गर्नुभएको छ भने पनि यो बेलामा चाहिँ तपाईँको एकदमै राम्रो हुनेछ। विदेशी संस्था र कम्पनीहरूबाट लाभ मिल्नेछ। दाम्पत्य जीवन अत्याधिक प्रेम भाव बढिरहनेछ र साताको मध्यतिर दौडधुप चाहिँ तपाईँको मङ्गलबार बुधबार रहन्छ। स्वास्थ्यलाई लिएर त्यति बेलाको समयमा खानपिन या अन्य चिजको ख्याल गर्नुहोला र अन्तिम उच्च शिक्षालाई लिएर नयाँ योजना बनाएर पढाइलाई प्राथमिकता दिन सकेमा विद्यार्थीहरूले पनि अत्याधिक उच्च शिक्षा या पढाइमा लगावको वृद्धि बढ्नेछ र यसले भगवान सूर्यदेवलाई जसले पूजा गरेर अर्घ चढाएर हनुमानजीको यदि आराधना गरेमा मेष राशिका व्यक्तिलाई अत्याधिक सफलता मिल्नेछ। यो थियो मेष राशि साप्ताहिक राशिफल। र अर्को राशि वृष राशि रहेको छ। वृष राशिको व्यक्तिहरूलाई यो साता, यो हप्ता विशेष गरेर के कस्तो छ त? यो हप्तामा वृष राशिका व्यक्तिहरूलाई एउटा सकारात्मक वृद्धिको योगहरू र महालक्ष्मी धन योग परेको छ। वाणी र बोलीद्वारा प्रभावित पारेर कामहरू सम्पन्न हुन सक्ने फिजिकल वर्कभन्दा तपाईँको वाणीद्वारा या बुद्धिद्वारा गरेका कार्यहरूमा सहज र सफलता प्राप्ति गरेर व्यापार, व्यवसाय, तीर्थयात्रा, आर्थिक क्षेत्रहरू, पारिवारिक मेलमिलापहरू, आफन्त इष्टमित्रहरूको प्रेम भाव सद्भावहरू, लामो अवधिबाट छुट्टिएका व्यक्तिसँगको भेटघाटहरू, कला र सङ्गीत क्षेत्रमा रहनुहुनेहरूका लागि र घर घडेरी जग्गा जमिनको कारोबार या खरिद बिक्रीका क्षेत्रहरू आम्दानीमा निरन्तरको वृद्धि हुनेछ। वृष राशिका व्यक्तिहरूलाई पारिवारिक जीवनमा प्रेम र सद्भाव, पूजा पाठ, हवन, शुभ कार्य र मङ्गलिक कार्य समेत रहने भएका कारणले बिहिबारसम्ममा तपाईँको लागि अत्यन्तै सकारात्मक समयको योग बनेको छ र शुक्रबार शनिबार चाहिँ थोरै केही चिन्ताको विषयहरू, केही मानसिक तनावको विषयहरू, केही स्वास्थ्यमा समस्याहरू, केही खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरू, केही दुःख दिने व्यक्तित्वहरूले अलिकति तपाईँलाई अप्ठ्यारोमा पराउन सक्छन्। त्यसका कारणले गर्दाखेरि त्यति बेलाको समयमा अलिकति ख्याल गर्नुपर्छ। साताकै प्रारम्भदेखि नखुलेको भाग्यको ढोकाहरू यति बेला खुल्ने र अवसरहरू प्राप्ति हुने, मेहनतले नाम, दाम, इज्जत, धन, प्रतिस्पर्धीहरूमाथि पनि विजय प्राप्ति गर्न सक्ने र प्रयास गर्न सक्ने, सफल भइने र विभिन्न क्षेत्रमा रोक लगाउन सकिने, अगाडि बढ्न सक्ने, पोलिटिसियन या कला सङ्गीत क्षेत्रहरू लगायत कामहरू बन्ने, आर्थिक अवस्थाहरू पनि सबल र बलियो रहने, खर्च लागे पनि दिगो फाइदा र प्रियजनको भेटघाटले दैनिक रमाइलो गर्ने अवसरहरू समेत तपाईँको जीवनमा प्राप्ति हुनेछन्। स्पष्ट ध्यान र आकर्षणले पनि तपाईँको लागि प्रत्येक क्षेत्रमा विजय हासिल गर्नुहुनेछ। तर तपाईँको प्रगति, उन्नति आदि देख्दा शत्रुहरू खुट्टा तान्ने र डाहा गर्नेहरू र भित्रभित्र रणनीति अपनाउनेहरू भने जलिरहनेछन्। घरशाही काममा बिगार्न खोज्ने, व्यापारमा बिगार्न खोज्ने या अन्य आफूलाई भ्रमित पार्न सक्ने त्यस्ता व्यक्तिबाट जोगिनुपर्छ। परिस्थिति समस्या पनि तपाईँको भाग्यले साथ दिने भएका कारणले कोही लागे पनि केही हुनेवाला देखिँदैन र विजय तपाईँको पक्षमा छ। ग्रह गोचर तपाईँका पक्षमा छन्, समयको चक्र तपाईँको पक्षमा रहेको छ। समयलाई चिनेर, आफूलाई चिनेर यदि अगाडि बढ्न सकेमा धन, मान, सम्मान, इज्जत र सुख, शान्ति, समृद्धिको प्राप्ति निश्चित रूपमा यस वृष राशिका व्यक्तिहरूलाई देखिएको छ। वृष राशिको व्यक्तिलाई यो साताको अन्तिम निचोडमा प्रगति र विदेश यात्रा या विदेशको सिलसिलामा कुनै काम, आफ्नो व्यापारका सिलसिलामा या कुनै पनि कार्यको लागि प्रतियोगिता परीक्षाका लागि सफलता मिल्ने र आय आर्जनका नयाँ स्रोतहरू फेला पर्ने र साताको माध्यम सहयोगीहरू काममा सफलता, ऊर्जा, रोकिएको काम बन्ने, नयाँ कामको प्रारम्भ र कुनै पनि कुरालाई लिएर आफन्तमध्ये असमझदारीको स्थिति थियो त्यसलाई पनि सुधार गर्न सक्ने योगहरू छन्। फेरि पनि केही शत्रुका प्रविधिका कारणले गर्दाखेरि त्यो अलिकति असहज र अप्ठ्यारो चाहिँ बनाउन सक्छ। यसमा आफूले चाहिँ समझदारी अपनाउँदाखेरि वृष राशिलाई धेरै राम्रो छ। जीवनशैली परिवर्तन गर्न सकिने, सधैँ यो हप्ताभरि निरन्तर एक पटक, 3 पटक, 7 पटक, 21 पटक जति सक्नुहुन्छ हनुमानजीको चालिसाको पाठ ओम हम हनुमते नमः मन्त्रको निरन्तर जप गर्दा जस्तो सुकै परिस्थितिबाट पनि विजय हासिल गर्न सक्ने योगहरू वृष राशिलाई बनेको छ। अब मिथुन राशि रहेको छ। मिथुन राशिका व्यक्तिलाई यही फागुन 24 गतेबाट फागुन महिनाको 30 गतेसम्मको अवधि यो महिनाको अन्तिम समय हो र त्यसपछि चैत्र महिना प्रारम्भ हुनेछ। मिथुन राशिका व्यक्तिहरूलाई वैदिक र सृजनात्मक क्षेत्र र क्षमताको कदर र बुद्धि विद्याद्वारा व्यापारका क्षेत्रमा उत्कृष्ट फलको प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। कृषि तथा पशुजन्य क्षेत्र लगायत तपाईँका विभिन्न व्यापार, व्यवसाय र नोकरी पेसामा पनि आफ्नो करियरमा अत्याधिक सफलता प्राप्ति गर्न सक्ने, प्रमोसन, वेतनमा वृद्धि, धन प्राप्ति, रोकिएका कार्यहरू सफल हुनुका साथसाथै आफन्तजनहरू, सन्तान पक्षबाट पनि सुख अनुभूति प्राप्त हुन सक्ने योगहरू र अध्ययन र पारिवारिक जीवन सन्तोषजनक रहन सक्ने योगहरू र प्रेम सम्बन्धमा पनि सकारात्मक ऊर्जाको साथ मेलमिलापको योगहरू र प्रत्येक क्षेत्रमा साथ पाउने हुँदा यहाँहरूको लागि पनि जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने योगहरू देखिएका छन्। यसले तपाईँको जीवनलाई एउटा नयाँ ऊर्जा, नयाँ शक्ति प्रदान गर्नेछ र आफूले जस्तोसुकै परिस्थितिबाट पनि अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। आफ्नो रामटाम प्रभाव जमाउन खोज्नेहरू पनि किनारा लाग्नेछन्, शत्रुहरू किनारा लाग्नेछन् र आफ्नो विजय निश्चित छ। जानकारी प्राप्ति अनुसार ग्रह गोचरको परिवर्तन, नक्षत्रको परिवर्तन, चन्द्रमाको परिवर्तन, राशि परिवर्तन या यो समयको अवसरमा लगभग फागुन महिना सिद्धिँदै गर्दा मिथुन राशिलाई गुप्तधन, लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, अध्ययनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने रिसर्चका क्षेत्रहरू अत्यन्त उत्तम छन् र विशेष गरेर यहाँ रोकिएका नयाँ कामहरू बन्नेछन् र आस मारेका कामलाई नयाँ एउटा ऊर्जा दिएर एउटा नयाँ जीवन दिएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ। मेहनतले आम्दानीको दिगो स्रोतहरू जुटाउनेछ र व्यापार व्यवसायका क्षेत्र या कल कारखानाका क्षेत्रमा पनि निकै राम्रो छ। व्यवसायको सिलसिलामा कुनै लामो दूरीको यात्राहरू छ जसमा सफलता प्राप्ति हुन सक्ने देखिन्छ। धन समृद्धि साथमा मान सम्मान मिल्ने र नयाँ नयाँ साथीहरू भेट्ने योगहरू देखिएका छन्। प्रेमको बन्धन कसिलो हुने समय हो र यो साताको लागि यदि विवाहको लागि कुनै चर्चा थियो भने विवाह हुन सक्ने सम्भावना छ र स्वास्थ्य भने अलिकति कमजोर रहन सक्छ। स्वास्थ्यका कारणले केही बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू नहोला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि आफ्नो खानपिन, योग, ध्यान, मेडिटेसन विशेष गरेर दिनुहोला। कामका लागि साथीभाइको सहयोगहरू जुटाउने अवसरहरू निकै राम्रो देखिएको छ। यसका कारणले गर्दाखेरि जति पनि मिथुन राशिको हुनुहुन्छ अन्तिम निचोडमा जाँदाखेरि यो एउटा ऊर्जा र सफलताको शैक्षिक क्षेत्र र फराकिलो बनाउन सकिने भन्ने प्रेम सम्बन्धमा एकदमै मधुर बन्दै जान सक्ने योग र साधकको माध्यमबाट कृषि क्षेत्रमा कामको चाप सँगसँगै केही समस्याहरू अन्त हुनेछन् र यदि आफू समयलाई चिन्न सकिएन भने फेरि तपाईँ समस्यामा ग्रसित हुन सक्नुहुनेछ। त्यसका कारणले गर्दा अन्तिम समयमा सम्म तपाईँको तारिफ योग्य काम गर्दै नाम, दाम, इज्जत, विभिन्न उपकारहरू प्राप्ति, विद्यार्थीहरूका लागि वैदिक क्षमतालाई निखार पार्दै तपाईँ यदि भगवान श्री गणेशको पूजा गर्दै अध्ययन, मन्त्र जप गर्दै निरन्तर तपाईँ यदि अगाडि बढ्नुहुन्छ भने ठुलो सफलता यस मिथुन राशिहरूले प्राप्त गर्न सक्नुहुन्छ। कुनै प्रकारको प्रभावहरू, नकारात्मक प्रभावहरू देखिँदैन। त्यसका कारणले गर्दाखेरि समय तपाईँको पक्षमा, भाग्य तपाईँको पक्षमा रहेको छ र खुसीहरू तपाईँको जीवनमा प्रत्यक्ष रूपमा आउनेछन्। अब कर्कट राशि लिइसकेको छु मैले। कर्कट राशिको व्यक्तिहरूका लागि यति बेलाको समयमा यो फागुन 24 गतेबाट 30 गतेसम्मको अवधिभित्रमा यो साता अलिकति अप्ठ्यारो, मानसिक तनाव, स्वास्थ्यमा अलिकति समस्या, बन्न लागेको कामहरू रोकिनु, काम नबन्नु, काम हुन लाग्दाखेरि पारिवारिक तनावका कारणले, अन्य केही तनावका कारणले विभिन्न परिस्थितिमा अवरोधहरू आइदिन सक्छ। त्यो त्यति राम्रो नहुन सक्छ। त्यसका कारणले कर्कट राशिको व्यक्ति हुनुहुन्छ भने 24 गतेबाट 30 गतेसम्ममा अलिकति ख्याल गर्नुपर्छ। मङ्गलबार बुधबार पछिको समयमा केही व्यापारमा सुधार, उन्नति, केही नोकरीमा सफलताहरू, केही मार्गहरू तपाईलाई खुल्नेछन्। पारिवारिक तथा प्रेम सम्बन्धको विश्वास र समझदारी बढेर अनि अध्ययनको क्षेत्रमा प्रगति गर्नुहुनेछ। सुरुवातको समय जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई अलिकति अप्ठ्यारो, अलिकति नराम्रो समयको युग छ। त्यसका कारणले अवसरहरू आउँदा आउँदै पनि फुत्कन सक्छन् या हातमा आइसकेको कामहरू फुत्कन सक्छ, बन्न लागेको कामहरू बिग्रन सक्छ। त्यो कारणले गर्दा कर्कट राशिको यदि कोही व्यक्ति हुनुहुन्छ भने सुरुवातको समयमा कुनै जिम्मेवारी लिनु, नयाँ काम हातमा हाल्नु र अध्ययन नगरी विश्वास गर्नु, कसैलाई भेट्दैमा विश्वास गर्नु, कसैको बाणी बोलीमा प्रभाव हुनु, यो तपाईँको लागि ठुलो गल्ती हुन सक्छ। त्यसका कारणले गर्दाखेरि सुरुवातको समय अलिकति नाजुक छ, कमजोर छ र पछि मङ्गलबार बुधबार पछिको समयमा तपाईँका कमी कमजोरी दोहोऱ्याउनेहरू पनि किनारा लाग्छन् र आफ्नो काममा निरन्तर अगाडि बढ्नुहुनेछ र आफन्तको साथ सहयोग, राज्य क्षेत्रबाट सहयोगहरू, बुद्धि विद्याको उपयोगले लक्ष्य प्राप्ति गर्नमा सफल हुन सक्ने र मेहनतले नयाँ कामहरू हात पारेर प्रभावशाली व्यक्तिको रूपमा प्रतिस्पर्धाका क्षेत्रमा तपाईँ सहभागिता हुन सक्ने र शत्रु, रोग र सर्वोत्तम विजय प्राप्ति हुन सक्ने र व्यापार व्यवसायले तपाईँको यात्रालाई चाहिँ पेसा र व्यापार व्यवसायमा फड्को मार्ने अवसरको सिर्जना गरिदिनेछ र आतिथ्यपूर्ण सम्मानहरू समेत प्राप्ति गरेर भाग्यलाई उदय गर्ने र विभिन्न खुसीहरू प्राप्ति गर्ने योगहरू कर्कट राशिलाई बनेका छन्। अन्तिम निचोडको समयमा कर्कट राशिको व्यक्ति आफन्त मध्येबाट कुराले पहिलाको समयमा सुरुवातको समय जस्तै आइतबार, सोमबार, मङ्गलबारसम्म भनौँ असमझदारीहरू बढ्छन्। तपाईँले राम्रो गर्दा पनि नराम्रो दोषहरू देखाइदिने, कुरा काट्ने, जस नपाउने, अप्ठ्यारो परिस्थितिमा पारिदिने, कर्मक्षेत्र कार्यक्षेत्रका अपस्याहरू सुधार गर्नका लागि तपाईँ नबोल्दै राम्रो छ, चुप भएर आफ्नो बाटो जानेर आफ्नो बाटो आउने कामहरू गर्दा राम्रो छ। मङ्गलबार बुधबार पछिको समयमा लगातार तपाईँको दिनहरूको भाग्यको बाटो खोलिदिनेछ, सफल भइनेछ, सफलता र थप हौसलाहरू प्राप्ति हुनेछ, भित्रैबाट रोग ऋण आदिबाट लड्ने ऊर्जाहरूको प्राप्ति हुनेछ र आफूले चाहिँ सन्तानको प्रगति, मन प्रसन्नता, विभिन्न यात्रा, परीक्षामा सफलताहरू, नोकरी, व्यापार, व्यवसाय, पेसागत प्रतिस्पर्धा क्षेत्रहरू लगायत सदैव हनुमानजीको चालिसाको पाठ गर्नुहोला, हनुमानजीको पूजा गर्नुहोला, भगवान शिवको आराधना गर्नुहोला। यसले गर्दाखेरि जीवनका प्रत्येक पाइला पाइलामा सफलता निश्चित रूपमा छ। कोही कसैले तपाईँको जीवनमा प्रभाव पार्न सक्ने छैन। अब अर्को राशि मैले सिंह राशि लिइसकेको छु। सिंह राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, फागुन 24 गतेबाट फागुन महिनाको 30 गतेसम्मको समय हो। यो समयमा तृतीय भावको चन्द्रमाले जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूलाई रोगबाट लड्ने शक्ति ऊर्जा प्रदान गर्नेछ, आत्मविश्वास वृद्धि गर्नेछन् र कुनै पनि काम, कुनै पनि बाणी, कसैसँग बोल्नु परेमा, कसैको बाणीले प्रभाव पार्नु परेमा एउटा छुट्टै प्रकारको सकारात्मक ऊर्जा तपाईँलाई वृद्धि हुनेछ, आत्मविश्वास बढ्नेछ, नसकेको कामहरू पनि गर्छु भन्ने आँट त्यो भित्रबाट प्राप्ति हुनेछ, किनकि तपाईँको धर्मसँग सम्बन्धित जोडिनेछ। शुभ कार्य र मङ्गलिक कार्यमा केही सकारात्मक ऊर्जाहरू प्राप्ति गर्न सक्नुहुन्छ र व्यापार व्यवसायको क्षेत्रमा पनि विस्तार रूपमा अगाडि बढ्न सक्ने या नयाँ व्यापारको सुरुवात गर्न सक्ने योगहरू सुरुवातको समयमा चाहिँ चन्द्रमाको तृतीय भावको गोचरले नै नोकरी, व्यापार, व्यवसाय, नयाँ जिम्मेवारीहरू, कई प्रकारको शुभ अवसरहरू सिर्जना गरिदिनु भएको छ। र यो समय चाहिँ सिंह राशिका व्यक्तिलाई सुरुवात जस्तै आइतबार, सोमबार, मङ्गलबारको समयदेखि लिएर तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, घरमा खुसियाली, शान्ति, एउटा सकारात्मक धेरै इच्छाहरू र मनोकामनाहरू लगभग पूर्ण हुने र संयमता र समर्थनको कायमको स्थितिहरू रहनेछन्। त्यसका कारणले गर्दाखेरि विद्यार्थीहरूको लागि पनि अत्यन्तै अनुकूल रहनेछ। मङ्गलबार बुधबारको समयमा अलिकति झन्झटिलो छ, कुरा काट्नेहरू र रिस डाहा गर्नेहरू, कता कता स्वास्थ्यमा समस्या पनि आइदिन सक्छ र रिङ्गटा लाग्ने, कुमाउने जस्तो स्थितिहरू, अलिकति कमजोरी फिलहरूको स्थितिहरू भइदिन सक्छ र धेरै थकावट शरीरमा त्यति बेलाको समयमा निरन्तर कर्मको कारणले, कामको कारणले, केही चाहता, केही भागदौड, व्यस्तताका कारणले गर्दाखेरि तपाईँको मङ्गलबार र बुधबारको समयमा अलिकति बढी नै समस्याहरू आउन सक्छन्। त्यो बेलामा अलिकति जोगिनु होला। आइतबार र सोमबार चाहिँ श्री चन्द्रदेवले तपाईँको भाग्यलाई चाहिँ यस्तो ऊर्जा प्रदान गर्दै हुनुहुन्छ कि आफूलाई पनि एउटा सबै कुराहरूको इच्छा र मनोकामना पूर्ण भए जस्तो हुनसक्छ। र फेरि तपाईँको बिहिबार, शुक्रबार, शनिबार निकै पोजिटिभ र सकारात्मक एउटा छुट्टै प्रकारको खुसियाली तपाईँको जीवनमा जोडिन्छ र राम्रो योगहरू बन्न गइरहेको छ। र मेहनतले गर्दाखेरि आँटेका कामहरू सकारात्मक हुनेछन्, परिवारमा खुसियाली आउनेछ, शुभ कर्म र शुभ कार्यहरू, मङ्गलिक कार्यहरू हुन सक्छन्, आर्थिक कारोबारमा लाभ छ। सोम आइतबार तपाईँका यी समय चाहिँ अद्भुत शुभ समय छ। मङ्गलबार बुधबारको समयमा कुरा काट्नेहरू, डाहा गर्नेहरू, रिस गर्नेहरू, खुट्टा तान्ने प्रवृत्तिका व्यक्तित्वहरू, आफन्तजनहरूमा असमझदारी ती चिजहरूका व्यक्तिले अलिकति आफूलाई पनि चित्त दुख्न सक्ने सम्भावना धेरै देखिन्छ। त्यसका कारणले गर्दा आफ्नो काम नरोक्नु, आफ्नो काम अगाडि बढाउनु, अरूको कुरालाई सुने गरे पनि उडाइदिनुहोस् र यसले आफूलाई पोजिटिभ सकारात्मक राख्नुभयो भने राम्रो हुन्छ। बिहिबार पछिको समयमा फेरि अमृत वर्षा तपाईँको जीवनमा हुनेछ। यसले गर्दाखेरि तपाईँले आँटेका कामहरू फेरि बन्नेछन्, नयाँ जीवनको एउटा फेरि प्रारम्भ हुनेछ, खुसीहरू प्राप्ति हुनेछ। विभिन्न रूपान्तरित लगनशीलताले नै तपाईँलाई सफलता र पुरस्कारी काम गर्ने प्रतिष्ठा र जुझारु कार्यशैलीमा लक्ष्यमा पुर्याउन सक्ने, विभिन्न क्षेत्रमा भाग लिन सकिने अद्भुत एउटा सकारात्मक विषयको योगहरू बन्दै गएको छ र यो सकारात्मक समय पनि हो। र अन्तिम निचोड, अन्तिम अवस्थामा जति पनि सिंह राशिको व्यक्ति हुनुहुन्छ, यो साताको धैर्य नै तपाईँको लागि राम्रो हो र कसैसँग बोल्नु भन्दा नबोलिकन आफ्नो कर्म गर्नु नै तपाईँको सबैभन्दा ठुलो सफलता हो। बुद्धि, विद्या, अध्ययनको प्रभावले गरेका कामहरू अद्भुत तपाईँको सफलता दिनेछ र मान सम्मान दिनेछ। वैदिक क्षेत्रमा शङ्का उत्पन्न गराउने र मनलाई भ्रमित गराउने व्यक्तिहरू तपाईँका लागि थुप्रै हुनेछन् र आफ्नो पनि मन कन्ट्रोल गर्दा गर्दै कता कता भ्रमित र केही शङ्कामा उब्जन सकिन्छ। त्यसका कारणले गर्दा यो साताको मध्यममा मेहनतले नै तपाईँको आफ्नो एउटा पुरुषार्थी जीवन सफलता प्राप्ति गर्न सक्नुहुनेछ। लक्ष्य अनुसार समयमै कामहरू गर्न सकिन्छ। कामको सम्बन्ध पूर्ण रूपमा हेर्ने हो भने अन्तिममा पनि कार्यक्षेत्रमा नयाँ कामतर्फ तपाईँ अगाडि अग्रसर हुन सक्ने र स्वादिष्ट भोजनका साथसाथ आनन्द प्राप्ति र सदैव भगवान विष्णुलाई तुलसी दल आदि चढाएर ओम भगवते वासुदेवाय नमः, श्री भगवान सूर्यनारायणलाई तपाईँले जल चढाउनु, ओम किड्नी सूर्यनारायण नमः मन्त्रको जप गर्नु नै तपाईँको सफलताको सूत्र पहिलो चरणमा चुम्नेछ र जीवनमा आउने बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, सङ्कटहरू पनि हटेर जानेछन्। अब अर्को राशि मैले लिइसकेको छु, कन्या राशि रहेको छ। कन्या राशिका पूजनीय गुरु माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरण कमलमा म नमन गर्दै कन्या राशिको राशिफल लिएको छु। यो 7 दिनभित्रको अवधिभित्रमा बाणी अव्यक्तको प्रभावबाट कार्य सफलता अद्भुत नजिक देखिएको छ। प्रत्येक क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुनेछ। धन समृद्धि र नयाँ व्यापार व्यवसायमा अग्रसर हुन सक्ने देखिन्छ र प्राप्ति पनि हुनेछ। व्यापार व्यवसाय लाभदायकको समय रहेका कारणले गर्दाखेरि पारिवारिक जीवन र सहयोग र मेलमिलापको स्थिति पनि अद्भुत राम्रो देखिएको छ। अध्ययनमा प्रगति हुनेछ भने प्रेम सम्बन्धमा अत्यन्त सुखजनक र मेलमिलापको स्थितिहरू देखिन्छ। बिहिबार शुक्रबार तुलनात्मक रूपमा हल्का मानसिक तनाव, चञ्चल मन, स्वास्थ्यमा कमजोरी, परिवारमा केही तनावहरू, आफन्तजनहरूबाट केही कुराका कारणले अफजस या निराशताको भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना देखिन्छ। कहिलेबाट? शुक्रबार बिहिबारको समय र बुधबारसम्म लगातार अद्भुत शुभ योग समयको योगहरू देखिन्छ र रमाइलोको साथहरू दिन पनि बित्नेछन्। नयाँ नयाँ व्यक्तिको भेटघाट हुनेछ र तारिफ योग्य काम गर्न पनि तपाईँको लागि एउटा ऊर्जा प्राप्ति हुनेछ। विश्वास, आत्मविश्वास, ऊर्जा, शक्तिले नयाँ नयाँ व्यापार व्यवसाय गर्ने भन्ने सोच विचारहरू प्राप्ति हुनेछन्, अनुकूल रहनेछ। कार्यशैली विरोधी गर्नेहरू पनि किनारा लाग्दै तपाईँको प्रशंसा गर्न थाल्नेछन्। पुरस्कारी कामले धन सम्पत्ति, अफलाइन, अनलाइन, डिजिटल मार्केट, कला सङ्गीत क्षेत्रहरू, आफ्नो बिजनेस, प्राइभेट जुनसुकै क्षेत्रमा होस् त्यस क्षेत्रमा अत्याधिक सफलता र पार्टनरमा पनि सफलता प्राप्ति गर्ने र सहयोगीहरू जुट्नाले सीमा कार्य, खोज बुद्धिको उपयोगले लाभ उठाउन सक्ने योगहरू धेरैभन्दा धेरै देखिएका छन्। त्यसले तपाईँको भगवानको कृपा आशीर्वाद पनि रहिरहनेछ र आफ्नो कुनै पनि क्षेत्रमा जति आशा गरेको भन्दा धेरै राम्रो फलको प्राप्ति योगहरू छ। यदि बिहिबार शुक्रबार कसैलाई विश्वास गर्नु, कसैसँग लडाइँ झगडा गर्नु भने घातक हुन सक्छ, केही चिजहरू गुम्न सक्छन्। त्यसका कारणले गर्दाखेरि अत्यन्त बुद्धि पुर्याएर अगाडि बढ्नुपर्नेछ र कसैको बारेमा चासो लिनु पनि व्यर्थैमा झमेलामा पर्नुपर्ने, बेहोर्नुपर्ने स्थिति आउन सक्छ। त्यो बेलाको समयमा तपाईँको स्वास्थ्यमा विभिन्न परिस्थितिबाट केही न केही अप्ठ्यारो स्थितिहरू सिर्जना हुन सक्छ। त्यो कारणले गर्दा अलिकति ख्याल गर्नु पर्यो र अन्तिम समयको निचोड अवस्थामा यस कन्या राशिका व्यक्तिहरूलाई यो सातामा सङ्गीत, कला, विभिन्न गायककारहरू, मोडलिङ कलाकार लगायत ब्याङ्किङ संस्था, बिजनेस व्यापारको क्षेत्रहरू, हरेक क्षेत्रहरू आफ्नो काम कर्म, शिक्षा, विदेश, पिकनिक, भोज भतेर यी सबै क्षेत्रको रुचिको विषयहरू रहनेछन् र यो साताको माध्यमद्वारा परिश्रमका तुलनात्मक रूपमा प्रतिफल अद्भुत शुभ देखिनेछ र अरूको दबाब या अरूको काम गर्नुपर्ने स्थिति नआओस्, त्यसमा आफूले शुक्रबार बिहिबारको समयमा ख्याल गर्नुहोला। र अन्तिम तपाईँको व्यापारमा लगानी गरेर व्यापार बढाउने समय चाहिँ एकदमै राम्रो छ र अवसरवादीहरूबाट सजग रहेर अनि सदैव तपाईँले यदि अझै उन्नति प्रगति र आफूमाथि आउन लागेका कुनै सङ्कटहरू र कुनै नराम्रा प्रभावहरू, नकारात्मक सोच भएका व्यक्तिबाट र शत्रुबाट यदि मुक्ति चाहनुहुन्छ भने यो हप्तामा तपाईँको कामहरू नबिग्रोस्, बनोस्, राम्रो होस् भन्ने चाहनुहुन्छ भने 9 थरी अन्नहरू तपाईँले रातमा भिजाएर बिहानको समयमा चराचुरुङ्गीहरूलाई आफ्नो छतमा, गार्डनमा कहीँ गएर खान दिनुभयो, यो हप्ता निरन्तर यस्तो गर्नुभयो र तपाईँले निरन्तर हनुमान चालिसाको पाठ, भगवान श्री गणेशको गणेश स्तोत्रको पाठ या ओम कम गणपति नमः मन्त्रको जप गर्नुहुन्छ भने र शुभ रङमा व्यञ्जनी रङ, सुन्तला रङको प्रयोग गर्नुहुन्छ भने अद्भुत तपाईँलाई सफलता प्राप्ति गर्न सक्नुहुनेछ। अर्को राशि मैले तुला राशि लिएको छु। तुला राशिका व्यक्तिहरूका लागि यो समयमा यो साता फागुन 24 गतेबाट तपाईँको 30 गतेसम्मको अवधि, आइतबारदेखि शनिबारसम्मको समयमा सुरुवातमा तपाईँको मान सम्मान, इज्जत, प्रतिष्ठा, आत्मविश्वास, ऊर्जा, एउटा शक्ति, धेरै व्यक्तिसँगको मेलमिलाप, र आफ्नो कार्यमा अगाडि बढ्ने, विभिन्न ठाउँबाट मार्गदर्शन प्राप्ति हुने, कर्मचारी, सहकर्मीहरू, राज्यका व्यक्तिहरू, कुनै व्यापारसँग सम्बन्धित बुद्धिजीवी व्यक्तिहरू, धर्मसँग सम्बन्धित कुनै ऋषि मुनिहरूको मार्गदर्शन, कई क्षेत्रमा आफ्नो समय अनुसार आफूले भेट्न सके अनुसारको स्थितिहरूमा एकदमै बलियो योगहरू बनेको छ, जसले राजयोगको सिर्जना भएको छ, धर्मको योग बनेको छ। यसले गर्दाखेरि आफ्नो व्यापार व्यवसाय कल कारखानामा पनि अत्याधिक मुनाफा लाभहरूको योगहरू दिन दुई गुणा र रात चौगुना गरी प्रगति गर्ने समयको योगहरू धेरै देखिएको छ। पारिवारिक निर्णयहरू सल्लाह र समर्थन र लाभदायक हुने भएका कारणले प्रेम जीवन र सामान्यतः मनमुटावका स्थितिहरू देखा परे तापनि यो आफ्नो बुद्धिको प्रभावले एउटा सम्मानित तरिकाले एउटा उहाँहरूको भावना बुझ्नाले तपाईँको लागि ती समस्याहरू पनि किनारा लाग्नेछन् र अगाडि निरन्तर बढ्ने योग छ। अध्ययन अध्यापनका क्षेत्रमा समेत सफलता, उन्नति, प्रगति हुने समयको योगहरू बन्दै गएको छ। त्यसका कारणले जति पनि तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ यो समय तपाईँको लागि अत्यन्त प्रसन्नता समय हो, लाभदायक समय हो। यो तारिफ योग्य कर्मले कामले तपाईँलाई एउटा स्थानमा पुर्याउनेछ र आकर्षण बढाउने, उपहारले सहजक र तपाईँको जगाउने अद्भुत समयको योगहरू बन्दैछ। भरपरी समस्याहरू समाधान हुनेछन् र बिछोडिएका आफन्तजनहरूसँग, लामो अवधिबाट छुट्टिएका व्यक्तिहरूसँग भेटघाट गर्ने अद्भुत शुभ समयको योग र पिकनिक, पार्टी, भोज भतेर आदि पिकनिकहरूमा रमाइलो गर्ने आदिका योगहरू छन्। सुन्दर पहिरनले व्यक्तिगत जीवनमा निखारता आउनेछ र यो समय तपाईँका लागि स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्यायौँ भने असाध्य तपाईँको लागि सोच्न नसकेको पोलिटिसियन, राजनीति, कूटनीतिक यी रणनीतिहरूभित्रको एउटा चक्रव्यूहबाट पनि तपाईँ बाहिर निस्कन सक्ने योगहरू बनाइदिएको देखिन्छ। आफ्नो बुद्धिको तरिकाले हर पक्षमा गोपनीयताबाट बाहिर निस्कन सक्ने योगहरू छ र जसले नतिजा सचाउन कामहरूमा एकै पटकमा राम्रो प्रतिफलको योगहरू छ। अन्तिम निचोडको समयमा पनि तुला राशिका व्यक्तिलाई यो समय भनेको 12वटा राशि मध्येमा एउटा सकारात्मक र साधकको मान सम्मानको वृद्धि र लक्ष्मी सिद्धि प्राप्तिको योगहरू र फाइदाजनको योगहरू, वस्तुहरू र पैतृक सम्पत्ति, फसेको पैसाहरू, विदेश यात्राहरू आदिका योगहरू र विवाह, व्रतबन्ध, शुभ कार्य जस्ता कार्यहरू आदि विशेष गरेर रहेका छन्। र व्यक्तिगत जीवनमा तपाईँको लागि शुभ छ। व्यापार व्यवसायका माध्यमद्वारा अड्किएका रकमहरू उठाउने, भविष्यलाई लिएर केही लगानी बढाउन सकिने योगहरू छन् र साताको अन्तिममा तारिफ योग्य र कामले चर्चा दिनेछ। मेहनतहरूका लागि कार्यसिद्धिको समय सदैव गायत्री मन्त्रको जप गर्दाखेरि ओम नमः शिवाय, ओम महालक्ष्मीभ्यो नमः मन्त्रको हनुमान चालिसाको पाठ यस हप्तामा तुला राशिका व्यक्तिहरूलाई अत्याधिक शुभ र सफलताको प्राप्ति हुनेछ। अब वृश्चिक राशि लिएको छु मैले। वृश्चिक राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै माता भगवतीको चरणकमलमा नमन गर्दै यहाँहरूको को अब वृश्चिक राशिफल छ। वृश्चिक राशिका व्यक्तिहरूका लागि यो साताको प्रारम्भमा केही अनावश्यक खर्च र यात्रा र तनावको स्थिति सुरुवातको समयमा आइतबार सोमबारको स्थिति रहन सक्छ। मङ्गलबार पछिको समयमा राजयोग धनयोग बन्दैछ। यसले गर्दाखेरि तपाईँको व्यापारमा, व्यवसायमा, नोकरीमा सफलता मिल्नेछ र केही गरौँ अबको समयमा, अब केही गर्नुपर्छ भन्ने एउटा बुद्धि विद्यामा केही परिवर्तन हुन सक्छ, वाणीमा परिवर्तन हुन सक्छ र तपाईँको स्वास्थ्य पनि बलियो रहनेछ। पारिवारिकमा प्रेम, सद्भाव, मधुरता भावहरू र विद्यार्थीजनहरूका लागि समय सकारात्मक र विदेश जान चाहनेहरू या लामो दूरीको यात्रा या व्यापार व्यवसायका सिलसिलामा कुनै यात्राको लागि या कुनै पनि क्षेत्रमा अगाडि बढ्नको लागि मङ्गलबार पछिको समयमा अमृत सम्मानको योगहरू, राजयोगहरूका सिर्जना भएका छन्। आइतबार र सोमबारको समय अलिकति कमजोर अवस्था रहेको छ। त्यसका कारणले धेरै बोल्नु, धेरै लामो दूरीको यात्रा गर्नु, धेरै खर्च गर्नु हानिकारक हुन सक्छ। भोलि भविष्यमा पछताव हुन सक्छ। र खर्चने बेलाको समय जे जस्तो भए पनि आफूले अलिकति बलियो भएर अगाडि बढ्दा राम्रो छ र तपाईँको लागि मङ्गलबार पछिको समयमा विभिन्न वस्तुहरूको प्राप्ति हुँदै लाभ उन्नति देखिन्छन्। हरेक चिजहरू हात लागि हुनेछन्। आफन्तबाट तपाईँको लागि मेलमिलाप हुनेछ। विभिन्न साथीभाइको सम्पर्कमा जोडिनेछ। लामो दूरीका यात्राका अवसरहरू मिलेका छन्। उच्च शिक्षाको प्राप्तिको योगहरू बनेको छ। नयाँ सम्मान प्राप्ति र नयाँ नयाँ वस्तुहरूको प्राप्ति हुनेछ। कारणवश तपाईँका लगानीकर्ताहरूले पनि राम्रो अवसरहरू, उन्नति प्रगतिहरू निश्चित रूपमा पाउनुहुनेछ र यो साताको अन्तिम चरणमा तपाईँका योजनाहरू, कार्यहरू अगाडि निरन्तर बढिरहनेछन् र कुनै प्रकारको पनि त्यो अप्ठ्यारो परिस्थितिहरू रहने छैनन्। वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। साताको माध्यमद्वारा कर्मयोगले नाम, दाम, इज्जत, प्रतिष्ठा, व्यक्तिगत जीवनमा सहयोगहरू, अप्ठ्यारो कामलाई पनि सजिलै समापन गर्न सकिने र यो साताको अन्तिममा नयाँ कामको जग बसाल्ने समयको योग छ। हर परिस्थिति, हर समय, हर क्षेत्रबाट जग्गा, जमिन, लाभ आर्जन र सदैव गौमाताको दर्शन गरेर दिनको प्रारम्भ गर्न सके, हनुमानजीको पाठ गर्न सके तपाईको जीवनमा अद्भुत सफलता र खुसीहरू निरन्तर बनिरहनेछन् वृश्चिक राशिका व्यक्तिलाई। अब मैले धनु राशि लिएको छु। धनु राशिका व्यक्तिहरूले पनि भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अन्तिमसम्म हेरेर साथ दिन र सेयर गरिदिन म अनुरोध गर्दछु। धनु राशिको व्यक्तिहरूका लागि सुरुवातको समयमा हामीले व्यापारिक क्षेत्रमा हुनुहुन्छ, आफ्नो कुनै पनि करियरलाई लिएर हुनुहुन्छ भने, आफ्नो प्राइभेट बिजनेस व्यापारहरूमा हुनुहुन्छ भने यो समय तपाईँको लागि पारिवारिक वातावरणमा सहयोग र सद्भाव, प्रेमभाव र तपाईँको व्यापारलाई निरन्तर अगाडि बढाउने समयको सिर्जना भएको छ। ग्रह गोचर समय तपाईँको दुवै पक्षले साथ दिनेछ। मङ्गलबार बुधबारमा भने स्वास्थ्य समस्या, मानसिक तनावहरू, खुट्टा तान्ने प्रवृत्त व्यक्तित्वहरूले दुःख दिन सक्छन्, आलस्य भावना चढ्न सक्छ, कसैको कुराले चित्त दुख्न सक्छ र बिना कारणको रिस उठ्न सक्छ, कतै यात्रा गर्दा पनि अप्ठ्यारो परिस्थितिहरू आइदिन सक्छ र मानसिक तनावको स्थितिले लगभग बन्नेको कामहरू बिग्रन सक्ने सम्भावना मङ्गलबार बुधबार अलिकति कमजोर अवस्थाको योगहरू देखिन्छ धनुराशिलाई। आइतबार, सोमबार, बिहिबार, शुक्रबार र शनिबारको समयमा निकै सकारात्मक छ भने बीचको समय मङ्गलबार र बुधबार अलिकति कमजोर अवस्था देखिन्छ। त्यसका कारणले यी शुभ दिनहरूमा तपाईले कुनै पनि महत्त्वपूर्ण कार्यहरू, कर्महरू, व्यापारमा, व्यवसायमा, सम्बन्धमा तपाईको लागि सुधार हुने र विभिन्न भेटघाट आदि नयाँ कार्यको प्रारम्भ गर्न सकिने र अध्ययन, अध्यापन, प्रेम जीवन सन्तोषजनक रहँदै अगाडि बढ्ने समयको योगहरू अद्भुत राम्रो देखिन्छ। त्यसका कारणले गर्दा समयको पहिचान गरी अगाडि बढ्नु नै धनुराशिका व्यक्तिलाई अत्यन्त राम्रो हुनेछ। मनिङले धन आर्जन गर्ने यी दिनहरू आइतबार, सोमबार, बिहिबार, शुक्रबार र शनिबार विभिन्न स्रोत साधनबाट धन सम्पत्ति जुटाउने योगहरू रहेको छ। काम बन्नेछन्, आम्दानीका स्रोतहरू वृद्धि हुनेछन्, रोकिएको पैसा र श्रमको उचित मूल्याङ्कन समेत प्राप्ति गर्न सक्ने र प्रतिफल राम्रो हुन सक्ने योगहरू र व्यापारका क्षेत्रमा फड्को मार्न सकिने योगहरू निकै शुभ देखिएका छन् र यसले तपाईँको आफूले कुनै पनि सट्टापट्टा लेनदेन विषयहरू आदिमा समेत तपाईँको सफलता प्राप्ति हुनेछ। अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, विभिन्न देश विदेश संस्थासँग सम्बन्धित आदिको क्षेत्रमा र मल्टिनेसनल कम्पनीसँग जोडिएर काम गर्नेहरूका लागि पनि अत्यन्त राम्रो हुनेछ। व्यापारमा अत्याधिक तपाईँको बिक्रीहरू बढ्नेछ र अड्किएका जति पनि कार्यहरू थिए ती सफल हुनेछन्, जसले खुसी नै एउटा छुट्टै प्रकारको ऊर्जाहरू प्रदान गरेको देखिन्छ। र धनु राशिको व्यक्तिलाई अन्तिम समयको निचोड अवस्थामा यो साता रचनात्मक कार्यमा मन लाग्ने र विभिन्न भौतिक सङ्घ संस्थाको प्राप्ति र यो साताको माध्यमद्वारा नोकरी, व्यापार, व्यवसाय, फाइदा, यात्रा, जिम्मेवारी स्वयं आफूले राख्ने र अन्तिम चरणको कमी कमजोरीलाई सच्याएर पनि विभिन्न कामहरू गर्न सक्ने, कार्यक्षेत्रमा सोचे अनुरूपको सफलताहरू सधैँ भगवान श्री सूर्य नारायणलाई यदि अर्घ चढाएर ओम भगवते वासुदेवाय नमः मन्त्रको जसले जप गर्छ उसका लागि पनि यो समय अत्यन्त राम्रो रहनेछ। अब मकर राशि लिइसकेको छु मैले। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मकर राशिको व्यक्तिलाई यही फागुन 24 गते आइतबारदेखि शनिबारसम्मको समय फागुन 30 गतेसम्ममा यो साता सकारात्मक रहनेछ। मनमा एउटा आनन्दमय मानसिक तनावबाट मुक्ति मिल्नेछ। व्यापार, साझेदारी, आफूले गर्नुभएको कुनै पनि कार्यमा अब अगाडि बढ्ने र लाभहरू प्राप्ति हुन सक्ने। आस मारिएको व्यापार व्यवसायमा सामाजिक कार्यहरू अत्याधिक कार्यमा सामेल बढ्नेछ, अगाडि बढिनेछ। कर्मक्षेत्र कार्यक्षेत्रमा सहयोग र सफलता प्राप्ति हुनेछ। विद्यार्थीजनहरूका लागि फलदायक हुनेछ। समय तपाईको लागि अद्भुत शुभ देखिएको छ। बिहिबार, शुक्रबार खर्च र स्वास्थ्य सम्बन्धित समाधानी अपनाउनु भयो भने धेरै राम्रो हुन्छ। अद्भुत खुसी प्राप्ति हुनेछन्। मान, सम्मान, इज्जत, धन, सुख, समृद्धि विभिन्न देश विदेशबाट राम्रो योग छ। बिहिबार र समय र शुक्रबारको समयमा केही मान्छेका कारणले चित्त दुख्न सक्ला, अप्ठ्यारा परिस्थितिहरू सिर्जना हुन सक्छन्, शत्रुका कारणले अप्ठ्यारो हुन सक्ला, केही प्रकारको वाद विवादहरू सिर्जना हुन सक्छ, नसोचेको कामहरूमा बाधा आइदिन सक्छ, आफूले कल्पना नगरेको स्थितिहरू उत्पन्न भइदिन सक्छ। त्यसका कारणले ख्याल गर्नुपर्नेछ। अब यहाँ चाहिँ जति पनि मकर राशिको व्यक्ति हुनुहुन्छ, दोस्रो चरणको परिश्रमले पदीय कार्यहरू देखाएको छ। कुनै पोलिटिसियन, राजनीतिक क्षेत्र लगायत तपाईँको लागि एकदमै राम्रो देखाइदिएको छ। विशेष अवसरहरू प्राप्ति हुनेछन्, मनमा अद्भुत खुसी प्राप्ति हुनेछ, प्रतिष्ठा काम गर्ने अवसरहरू प्राप्ति हुनेछन्। केही धेरै फिक्को मन लोभाउने सामाजिक क्रियाकलापहरू, कार्यहरूमा हौसलताको योगहरू, मेहनतले उपलब्धिको र स्रोत साधनको योगहरू जुराइदिएको छ। आफ्नो प्रभावहरू जमाउन खोज्ने भूमि, वाहन, पैतृक सम्पत्ति आदि कीर्तिमान कामहरूको समयको योगहरू अद्भुत राम्रो देखिएको छ। त्यस भएका कारणले गर्दाखेरि जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ त्यो मकर राशिको व्यक्तिलाई एउटा छुट्टै प्रकारको अन्य राशिभन्दा केही फल प्राप्ति देखिन्छ, जसले अन्तिम अवस्थाको चरण अवस्थामा पनि साताको प्रारम्भदेखि तपाईँको बिहिबारसम्मको समयमा लगातार कई प्रकारको खुसियाली, तत्काल फाइदाको योगहरू, व्यापारमा वृद्धिको योगहरू र काममा जुट्नुपर्ने उपलब्धि स्रोत साधनहरू फेला पार्न सकिने, कर्मक्षेत्र कार्यक्षेत्रमा तपाईँको लागि र पिताको सहयोग लगायत अन्य व्यक्तिको सहयोगहरू पनि हासिल गर्न सक्ने, विभिन्न माध्यमद्वारा सेयर बजार, अफलाइन अनलाइन डिजिटल मार्केटहरू आदि क्षेत्र व्यापार र व्यवसायका क्षेत्रमा पनि सफलता प्राप्ति गर्न सक्ने योगहरू र सहयोगको साथसाथै अवसरवादीहरूको योगहरू रहेका छन् र फाइदा उठाउने योगहरू रहेको छ र जसका कारणले गर्दा अरूको बुद्धि, धन, समृद्धि सदैव गायत्री मन्त्रको योगहरू रहेका छन्। अन्तिम समयसम्ममा जो मकर राशिको व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा एकदमै राम्रो र अत्यन्त फाइदाजनक योग बनेको कारणले श्री हनुमान चालिसा, गायत्री मन्त्रको जप गरेर अगाडि बढ्नुहोला। अब कुम्भ राशि लिइसकेको छु मैले। कुम्भ राशिका व्यक्तिहरूका लागि यो समय तपाईँको लागि कस्तो छ त अबको 7 दिन? कुम्भ राशिका व्यक्तिलाई यो साता सफलता, शक्ति, मान, सम्मान, इज्जत, सामाजिक, पारिवारिक क्षेत्र लगायत प्रतिष्ठा र लाभ मिल्ने र आफ्नो दायित्वप्रति जिम्मेवारीहरू समेत प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। अनावश्यक भएको क्षेत्रमा तपाईँको लागि एउटा शक्तिको वृद्धि हुनेछ। प्रेम र पारिवारिक जीवनमा सन्तुलन बनिरहनेछ। विद्यार्थीजनहरूका लागि उपयुक्त समयको योग छ। शनिबारदेखि कमी कमजोरीहरू, केही स्थितिहरू भने शनिबारको समयमा अलिकति खराब रहेको छ। त्यसका कारणले अलिकति विचार गर्नुपर्ने समयको योग छ। स्वास्थ्य कमजोर रहन सक्छ। सोचेका उपलब्धिहरू शनिबार नपाइन सक्छन्। लगभग आइतबारदेखि शुक्रबारको समयलाई चाहिँ समर्थनको समय हो, राज्यको समय हो, सुखको समय हो, सुख भोग गर्ने समय हो र आश देखाउनेहरू पछि हट्नेछन्। आफ्नो जोडले अरूले जोड्न सक्ने, अरूका लागि वृद्धि, खर्च, अध्ययन, बसिरहने उपलब्धिहरू हिन्, काममा समय, ताकि गाउँलाई, कामलाई खोज, भविष्यको लागि विभिन्न खोज रिसर्च गरिने समयको योगहरू चाहिँ निरन्तर यस राशिका व्यक्तिहरूलाई देखिएको कारणले गर्दा राम्रो छ। र अन्तिम कालमा सांस्कृतिक धर्म, संस्था, सङ्घ संस्था र सम्मिलित भइएर वैदेशिक यात्राको प्रतिक्रियालाई अगाडि बढाउन सकिने र देश विदेशका व्यापार व्यवसायसँग सम्बन्धित भौतिक समाधानले जीवनशैलीलाई परिवर्तन गरेर आफ्नो सर्वस्व उपलब्धिहरू प्राप्ति गर्न सकिने योगहरू र जीवनशैलीलाई परिवर्तन गर्ने योगहरू र व्यापारको सिलसिलामा रमाइलो यात्रा हुने योगहरू र अन्तिम तपाईँको प्रयान्त गर्दा दिगो कामको थालनी र मेहनतले लगनशीलताले शत्रुहरूमाथि विजय प्राप्ति गर्न सकिने, सदैव भगवान श्री शिव भगवानको आराधना, हनुमानजीको आराधना गरेर यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा एउटा सकारात्मक ऊर्जा शक्तिहरू प्राप्ति गर्न सक्नुहुनेछ। राधेश्याम। अन्तिम राशि मीन राशि लिइसकेको छु मैले। मीन राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई फेरि हृदयकमबाट नमन टक्राउन चाहन्छु। माता भगवतीले सबैको जनकल्याणका लागि रक्षा गरून्, परिवारमा रक्षा गरून् र म माता भगवतीको चरणकमलमा नमन गर्दै हामीले मीन राशि लिएका छौँ। मीन राशि साढे सतीको दशाबाट गुज्रँदै हुनुहुन्छ। दोस्रो चरण चलिरहेको छ। यो साताको प्रारम्भमा स्वास्थ्य सम्बन्धी मानसिक तनाव, खर्च, चुनौती, बाधा, अप्ठ्यारा परिस्थिति, विवादहरू रहिरहन सक्छन्। त्यसका कारणले गर्दाखेरि ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने समयको योग छ। मङ्गलबार पछिको समयमा सुधारको सङ्केतहरू देखिन्छन्, राम्रो छ। आइतबार सोमबारको समय कमजोरीको योगहरू देखिन्छ र व्यापारमा, व्यवसायमा, प्रगतिमा, प्रेम जीवनमा सन्तोषजनक रहनेछ।
मङ्गलबार पछिको समय, मङ्गलबारभन्दा यताको समयमा कई प्रकारको परिस्थिति, अप्ठ्यारा परिस्थिति, समस्याहरू, सामनाहरू, मान्छेका व्यक्तिका कारणले चित्त दुख्ने, मान्छेलाई देख्दा मन नपर्ने, मान्छेसँग बोल्न मन नलाग्ने, एकान्त एक ठाउँमा सुनसानमा बस्न मन लाग्ने, कसैसँग बोल्न नपरोस् भने जस्तो हुने र बिना कारण खर्च हुने, परिवारको तनावको स्थितिहरू सुरुवातको आइतबार र सोमबारको समयमा त्यति राम्रो खुसियाली जीवनमा आएको देखिँदैन र बिना कारणले पनि चित्त दुख्न सक्छ, आफैले आफैमा दुखी भएको हुन सक्ने सम्भावना छन्, खुसी हुन नजानेको अवस्था देखिन्छ र सम्पूर्ण कुराहरूले धोका, दुःख, हैन, मानसिक तनावका विभिन्न कारणहरू हुन सक्छन् र त्यसका कारणले गर्दा मङ्गलबारबाट चाहिँ केही राहत, केही परिवर्तन हुन सक्छ। तपाईँको जीवनमा केही सकारात्मक आउन सक्छ, केही सन्तोषजनक रहन सक्छ, केही खुसीहरू आउन सक्छ, केही रोकेका कामहरू बन्न सक्छन्, केही आम्दानीको स्रोतहरू बढ्न सक्छ, अध्ययन क्षेत्रहरूमा विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि केही राम्रो भइदिन सक्छ। त्यसका कारणले गर्दाखेरि केही सकारात्मक परिणाम आउने भएका कारणले केही खुसीहरू मिल्न सक्छ र अन्तिम निचोड अवस्थामा जाने हो भने शुभचिन्तकको साथ सहयोगहरू अनि तपाईँको आफ्नो कामको साथ, नयाँ साथको खोजले, कार्यले पनि तपाईँलाई सफलता दिलाउन सक्छ र केही नयाँ अवसरहरू मिल्न सक्छन् र तपाईँको लागि राम्रो हुन सक्छ। यो साताको माध्यममा नोकरी, पेसा, व्यापार, व्यवसाय, धन समृद्धि, विभिन्न क्षेत्रमा आफ्नो प्रविधि, साताको अन्तिमतिर साहित्य, लेखन, कला, निखार, व्यक्तिगत जीवनलाई सुधार गरेर अगाडि बढ्ने समयको योग छ र निरन्तर हनुमान चालिसाको पाठ गर्नुहोला, दुर्गा चालिसाको पाठ गर्नुहोला, भगवान विष्णुको पूजा गर्नुहोला। यसले तपाईँको जीवनमा एउटा सकारात्मक शक्ति, ऊर्जा, आफूलाई हरेक परिस्थितिको तनावबाट तपाईँलाई चाहिँ भगवानको कृपाले तपाईँलाई राहत, शक्ति मिल्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियो कस्तो लाग्छ अन्तसम्म हेरेर साथ दिनुहुने प्यारा दाजुभाइ दिदीबहिनीहरू, बुबा आमा सम्पूर्णलाई मेरो हृदयबाट नमन छ। तपाईँहरूलाई कुल पितृहरू, देवी देवताहरूले सदा कल्याण र रक्षा गरून् र भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। तपाईँहरू आफ्नो परिवारको आफ्नो चिना टिप्पणहरू, कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा या प्रोफाइलमा राखिएको नम्बरमा वाट्सएप, भाइबरको माध्यमद्वारा सम्पर्क गर्न सक्नुहुनेछ। चिना टिप्पणहरू देखाउन सक्नुहुनेछ। तन्त्र, मन्त्र, यन्त्र, वास्तु, सपना आदिको बारेमा केही जानकारी लिनु छ भने हामीलाई फलो गर्नुहोला। राधेश्याम, हर हर महादेव।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।